एनपिएलको सेड्युल आएसँगै एनपिएललाई हामीले लाइभ कहाँ हेर्न सक्छौँ भन्ने विषयमा एउटा चासो रहिरहेको अवस्थामा क्यानले एउटा निर्णय गरिरहेको छ। त्यो निर्णय के हो, हामीले अब एनपिएल 2लाई चाहिँ के युट्युबमा हेर्न सक्छौँ त अथवा प्रत्यक्ष प्रसारण कहाँ हुन्छ भन्ने बारेमा आजको यस भिडियोमा कुरा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। यसपटकको Nepal premier league NPL cricket भारतीय टिभी स्टार र नेपाली दुवै टिभीबाट प्रसारण हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका स्रोत अनुसार चाहिँ भारतीय स्टार टेलिभिजनले पनि खेल प्रसारण गर्ने हिजो मात्रै टुङ्गो गरेको छ। क्यानले नेपालभित्र एक्सक्लुसिभ अधिकार हुने नेपाल टेलिभिजनहरूबाट प्रसारण अधिकारका टेन्डर आह्वान गरेको भए पनि अब नेपाली टिभीले एक्सक्लुसिभ अधिकार नपाउने भएका छन्। त्यस्तै टेन्डर दाखिल गर्ने अन्तिम दिन आज भए पनि त्यसको एक दिन अगाडि मात्रै क्यानले उक्त अधिकार एक्सक्लुसिभ नहुने टुङ्गो गरिसकेको छ भने अब नेपालमा क्रिकेट एनपिएल चाहिँ युट्युबमा हेर्न नपाइने भएको छ। एपमा हेर्न पैसा तिर्नुपर्नेछ। र यसैगरी क्यानले चाहिँ मोबाइल एपबाट पनि एनपिएलका सबै खेलहरू हेर्न पाइने गरी प्रसारण अधिकार बिक्री गर्न लागिसकेको छ। ती एपमा दर्शकले चाहिँ पैसा तिरेर मात्र खेल हेर्न पाउनेछन्। क्यानले गत वर्ष नेपालभित्र पनि युट्युबबाट खेल प्रसारणलाई चाहिँ लाइभ हेर्न एउटा प्रसारण गरिरहेको थियो, तर यस वर्ष भने युट्युबमा दर्शकले खेल हेर्न नपाउने जस्तो देखिन्छ। टिभीको पहुँचमा नहुने देशभित्रका दर्शक र विदेशमा रहेका दर्शकले मोबाइल एपबाटै खेल हेर्नुपर्नेछ। क्यानबाट चाहिँ अझै औपचारिक प्रतिक्रिया आउन बाँकी नै छ। जस्तो कि एउटा पदाधिकारीले भनेका छन् कि यस सम्बन्धी प्राविधिक प्रक्रिया चाहिँ पुरा भइसकेको छैन र अब प्रक्रिया पुरा भए पश्चात मात्रै औपचारिक रूपमा जानकारी दिइनेछ। प्रक्रिया पुरा हुन अझै केही समय चाहिँ लाग्नेछ भन्ने कुरा चाहिँ एउटा क्यानका पदाधिकारीले चाहिँ बताउनु भएको छ। यसरी नेपालमा चाहिँ एनपिएललाई हामीले अब एपहरूमा पैसा तिरेर हेर्नु परेको खण्डमा चाहिँ भ्युजहरूको भ्यालु चाहिँ कम हुँदै जानेछ। यो चाहिँ अवश्य पनि हुन्छ, किनभने युट्युबमा हेरे जस्तो सहजै हेर्न नपाइने र धेरै हाम्रो चाहिँ दर्शकहरू वञ्चित हुने अवस्था देखिन्छ। अब युट्युबमा चाहिँ प्रसारण नगर्ने भएको छ क्यानले, जहाँसम्म यो एउटा टुङ्गो लागिसकेको छैन, तर हुनसक्छ कि युट्युबमा नदेखाओस्। यदि युट्युबमा नदेखाएको खण्डमा पनि नेपाली फ्यानहरूले केही न केही जुगाड गरेर त हेर्लान्, अन्यथा पैसा तिरेर पनि हेर्न सकिनेछ। तर तपाईँहरूलाई के लाग्छ, युट्युबमा प्रसारण नगर्दा के नेपाली फ्यानहरूलाई चाहिँ अलिकति हेर्न समस्या हुन्छ त? तपाईँहरू यो कुरामा राजी हुनुहुन्छ कि तपाईँहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ उक्त मोबाइल एपबाट चाहिँ एनपिएलहरू प्रसारण गरेको राम्रो भन्ने एउटा धारणा छ? तपाईँको धारणा कमेन्ट बक्समा छोड्न नबिर्सिनुहोला। र अब बाँकी चाहिँ निर्णय पश्चात के जानकारी आउँछ त्यो पनि हामी तपाईँलाई बताउने नै छौँ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।